हेलो, गुड मर्निङ सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। हामी चाहिँ सन्तानै उठेर हिँडेको पछाडि छ बल्खु चोक। यो चाहिँ हामी जानु लागेको चाहिँ अब तरकारी कालीमाटी तरकारी मार्केट अनि घरको सामानहरू पनि किन्ने, डिस्पोजेबलवाला त्यो प्लेटहरू चम्चाहरू गाउँको लागि। सबैजना पछाडि आउँदैछ, म चाहिँ अगाडि भ्लग बनाउनलाई हिँडेको। कस्तो धुलो छ काठमाडौँ, सन्तानै उठेर आएछ। यो भदैहरूले अब किन्न दिने हो कि होइन? अब हामी त्यही मार्केटमा गएर देखाउनेछौँ हजुरहरूलाई। जाडो छ, ज्याकेट लगाएर हिँडिरहेको। हामी चाहिँ यी सन्तानहरू कसले अब यस्तोसँग गएर के सपिङ गर्छ त? कान्छु, कान्छु कहाँ जाने हो? भाइ कस्तो दौडेको छोरी र नानी अगाडि हिँड्दैछ। होरे तरकारी मार्केट जाने बाटो मलाई थाहै थिएन। त्यसो बाबाले खान्छलाई बोकेको अरे। ए यहीँ पो रहेछ र। म चाहिँ फर्स्टचोटि आएको, पहिला पहिला छुट्टी आए नि आउने थिएन। ए यस्तो पो रहेछ, भर्याङै भर्याङ हो। अब
बन्द गरिदियो यता यता थियो बाटो।
ए ऊ त्यहाँ मुनि यस्तो। अब बिस्तारै बुङ्गा हुन्छ। ओइ यो त जे पाइ त्यही। म त एकचोटि नै आएकै थिएन। आलुको सिजन भएर होला कस्तो राम्रो देखेको आलु। ए गणेशस्थानको जस्तै सब्जी मार्केट रहेछ यो। ओ भित्रभित्र हो, यहाँ हो होलसेल। र सामानहरू यहाँ डल्लोले हेर्दैछ। ऊ भदाहरूको पारा के किनिदिएको घरिघरि? ए भगवान्, हेर्दा यसको बाउले घरिघरि। हामी आयौँ होलसेलमा। यी भदाहरू यहाँ दौडिरह, टाढा नजाए। यहाँनिर किन्दैछ सामान। त्यो बन्द लाने कम्ता ठुलो मार्केट होइन छ यो मुनि। टमाटर नि राम्रै हो यतिको त। My God, त्यो दुइटा हाल्दैन नि हुन्छ नि। साग दुइटा हालेको के हो यो? ए गाजर होला, गाजर। यहाँनिर हरियो हरियो सुकेको खुर्सानी।
यो किलोको 450 225।
आऊ घर जाने। हे राममा, अभि यस्तो बोक्नु पर्ने मान्छेहरूलाई नि के लिएर आएको? अब अर्कोचोटि नल्याउने है। ऊ कालेले एक बोरा बोकेर जाँदैछ। राममा फोरेहरू त्यो त पालेको कुकुर होला है, टोक्छ अहिले। ओडी गर न त्यहाँ, यहाँ ओडी गर सानो चिसो हुन्छ। ओ त्यसरी ओ स्याप बाबाले नुहाएर ल्याइदिएको सानोलाई हो। बाबा नुहाइ नुहाइ हो। यता हेर, यता हेर त। ओखो हेर त बाहिर हो। हामी चाहिँ भर्खर घरबाट निस्केर भाउजू र म ठ्याक्कै धरहरामा झरेर धरहराबाट छिरेको। यहाँ चाहिँ पहिला हामी खाने धरहरा मोमो रहेछन्। त्यो मोमो खानु लागेको भाउजू र म। ए भाउजू त त्यहाँ टोकन लिन जानुभएको छ। धरहरा पुरानो पसल मान्छे त यसरी बसेर खाइदिनु हो।
मोमो खाएर अब के के किन्ने हो सपिङ गर्दै जानेछौँ, हजुरहरूलाई देखाउनेछौँ। अहिले किन्छ। बस्ने ठाउँ चाहिँ कति सानो रहेछ कि बस्ने ठाउँ नै। मान्छे चाहिँ कति धेरै फेरि।
यता छ त।
हजुर, अब म चाहिँ पहिला मोमो खाने अनि बल्ल सपिङ। यो मोमो चाहिँ धरहरामा हालिदिनु।
ए ए ए मलाई त भयो, मलाई त भयो, पुग्छ।
धन्यवाद धन्यवाद।
तपाईँको चिकन, मेरो बफ भन्नु।
भाउजूको मेरो चिकन चाउमिन नि मिठो हुन्छ है यहाँको त।
यहाँ त चाउमिन छैन हौ।
छैन।
यो मैले आधा खाइसक्नुभयो। चिकन र बफ लिएको। यहाँ चिकन कुन बफ कुन थाहा नै भएन।
कस्तो मिठो छ
मैले टेस्ट गरेको थाहा पाएँ बल्ल। धेरै पछि मोमो खानुभएको।
यो।
सब प्याक छ है, सिट खाली छैन, पुरा फुल प्याक। पिरो भयो।
मजाले यहाँ सजाएर राखेको
भुइँ पटायो।
नरिवल। हामी यहाँ अब जुस खाने भाउजू र म, अनि त्यहाँबाट जाने।
Pineapple juice.
कस्तो मजाले सजाएर राखेको है पाइनएप्पल जुस। हजुर मसला
भोलि म धनकुमारी आउँदाखेरि
ड्रेस पनि भयो के भयो अब यति बिग्रेर ड्रेस है।
एकछिन मोटी कस्तो मोटी देखेछ मलाई।
मेरो गाला हेर्नु झन् परेको। भाइ साहबको पसल पनि देखाइदिनु
के यस्तै यस्तै लगाउने हो?
अङ्कलले।
यही लगा भने है।
त्यो मरुम नि राम्रै छ।
त्यो होला नि त दुई आएको हो।
चुरो पसलमा कुनमा
यो मासु छैन। खोलेको हुन्न।
हामी चाहिँ बसन्तपुर डुल्दैछौँ भाउजू र म चाहिँ कुर्ता हेर्दै साडी हेर्दै।
असन आउन लाग्यो क्या बसन्तपुरबाट।
अब योभन्दा अबभन्दा अगाडि गयो भने असन आइपुग्छ।
असन चक।
आज चाहिँ शनिबार भएर त्यति पसलहरू खुलेको छैन कि, बन्द बन्द रहेछ। स्याम्पू कन्डिसनर किन्न लागेको यो बसन्तपुरको गल्लीमा। यहाँ त जहिले यस्तै भइरहेको छ हौ मान्छे त। पहिला हामीले यहीँ किन्थ्यो, पहिल्यै पहिल्यैबाट नै सेलुनहरू सित सामान।
340 ml ठिक हुन्छ होइन?
सानो सानो।
340 ml क्या यत्रो वाला त्यो। त्यो त 650 वाला हो क्या।
त्यो त ठुलो भयो, यहाँबाट लिन्थ्यो, अहिले नै यहाँको
धेरै आउँछ त यो बलियोमा
होइन, अझै ठुलो दिन छ भने होइन, सजिलो अलिक घाममा होइन, एउटा लाने कतिवटा लाने त है?
योभन्दा ठुलो। बल्ल लाग्यो भाउजूले
हजुर होइन, समाजतिर के
एकछिन आउँदा एकछिन त्यो समाज घरतिर भाँडा किन्दैछौँ।
घरमा चाहिँ यत्रोले ठिक।
हामी चाहिँ घुम्दा घुम्दै बसन्तपुर आइपुग्यौँ। यो चाहिँ बसन्तपुरको काल भैरव मन्दिर छ यो अगाडि। यतापट्टि चाहिँ के गर्नु रे दाइहरूको पल्टन के उतापट्टिको के हो गर्नु छ, पशुपति गण हो कि हो, उतापट्टि छ त भित्र।
खोइ मलाई थाहा छैन। त्यो त मलाई थाहा छैन।
अनि डल्लो गुरुङ र उमेशमान त्यहाँ मन्दिर गइसक्यो। हामी चाहिँ पछि पछि हो। मोमो हालेको फोटो पठाइदिएको सबैले काठमाडौँ हो गरिरहेछ।
घुमाइसक्यो। काल भैरवलाई बत्ती बालिदिँदै हुनुहुन्छ हाम्रो बहिनीले। हाम्रो बहिनीको गराएर चाहिँ सबै कटोस्, सबै नराम्रो जति हटेर जाओस् भन्ने कामना गर्दैछन्। हुन्छ हुन्छ। अब यसो टिका ग्रहण गर्दै हुनुहुन्छ, टिका ग्रहण गर्नलाई जाँदै हुनुहुन्छ। यहाँ हुनुहुन्छ दिदी, हाम्रो ठुलो दिदी अमृता गुरुङ। यतापट्टि हुनुहुन्छ उमेश दाई, ध्वजा बाँध्दै हुनुहुन्छ। बसन्तपुरको काल भैरवमा दर्शन गर्दै हुनुहुन्छ। हाम्रो बहिनीले गरदशा फाल्नको लागि नाम भनेर उस गरेर देवतालाई उस गर्दै हुनुहुन्छ।
बेलुका मान्छेको भिड, भाउजू यहाँ लाइनमा हुनुहुन्छ। यता चाहिँ बत्ती बाल्ने। हाम्रो खाने खाना, हाम्रो अन्तिम अन्तिम खाइ चाहिँ यही नै हो होइन, जसरी नि पानीपुरी र चटपटमा दिनभरि जे जे खाए पनि। यो चाहिँ हो बसन्तपुर, यहाँनिर छ डल्लो गुरुङ। उमेश दाइ यहाँ छ। हामी चाहिँ अब पानीपुरी खान लागेको। मिठो छ?
अलि नुन कम छ। नुन अलि
फुटिगयो त मेरो त कम छ।
नुन हल्का कम रहेछ। ए, पानीपुरी खाँदै, मिठो मिठो पानीपुरी। दिदीको चाहिँ नाकको अपरेसन गर्न मिले नमिलेको, दाइले खाना हुन्न भनिरहनु भएको छ। हामी चाहिँ खाइरहेको छौँ। बसन्तपुरमा अब चटपट खाने सुरु भइरहेको छ। पानीपुरी खाइसकेपछि फेरि चटपट पनि खान मन लागेको हुनाले दिदी बहिनीले चटपट खाँदै हुनुहुन्छ।
खासो पिरो त्यस्तो नखा भनेको।
उमेश दाइ चाहिँ चिया खाँदै हुनुहुन्छ थर्मसको।
होइन कान्छु,
हो, माथि बसेका।
हामी भर्खर आएकै भएर त तेल सेकिँदै रहेछ है। आज खाने बज्यूले केही ल्याइदिएन, के खाने होला है मेरो भदाहरू त।
बिस्कुट के अरे मकै के के खाएन।
यहाँ छ यस्तो बजार।
त्यो र सानो कोही भोलि खाने चटपट
खाने
के खाने रे? ए कोक, बापरे।
पानी खाने।
अनि कान्छालाई पनि दिनु पऱ्यो नि त थोरै, यहाँ खाने भनेर यस्तो हेरिरह।
ओइ
अब खान पाएन रमाएको।
खाना पाएन मान्छेले त।
बा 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 बा।
भयो भयो, धेरै नदेऊ। कान्छु
अबे
तिमीले खाऊ,
फैजूलाई पनि ल्याउँदा थोरै।
भगवान्, यो चाहिँ कस्तो घाट बस्यो।
तिमीले खाऊ न, तिमीले खाऊ न, तिमीले खाऊ।
खान्छ खान्न है मम्मी खाले।
अब खाँदैन।
यसले त धेरै नै दिँदो रहेछ अरे खानेकुरा त।
कटा अब
अड्कलेर दिल्ला। भयो भयो
मेरो भरा कस्तो ज्ञानी छ नि, फैजूलाई पनि दिन्छ।
अस्ति है त्यो मोमो ठाउँ आमा जुस मात्र, जुस त
हो
हजुर भन न।
ल्याउनै नहुने आइहाल्यो।
कति मिठो रहेछ।
फानी चुप्प गरिदेऊ।
फैजू चुप।
दिँदा भन्नु है।
कस्तो मिठो। अर्को बदमास त हेर खाँदैन। खायो?
कसो के भन्छ?
आयो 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 आयो
मलाई त सानुले
11
आयो
दिएन नि।
बजिसक्यो होला है, पहिले भात खानु खान्छु।
आयो आयो आयो।
मलाई माया गर्ने रे। सानो सानो माया गर्न नदिने रे फेरि।
त्यसो नगर भाइलाई।
ल ल नखान, बाबुले मलाई माया गर्ने रे सानुले।
गर्दा
ल मेरो सानुले।
जाडे।
अब्बुई बदमास।
किन पिस्ता लाउनुहोस्।
आमा गला कस्तो मिठो रहेछ अर्को,
ल
कस्तो मिठो भएको।
अब राजलाई मिठो भयो।
अब
भोलि खाने भने होइन फानीले, भोलि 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 ल बिर्को लगा, ल बिर्को लगा भोलि है भोलि।
आगो खाइ भोलि। ओके, ओहो कस्तो ज्ञानी।
School okay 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 Okay.
स्कुलमा okay. कान्छाले नि भोलि खाने हाँस हाँस खाने सलाम तिमी यो राखी सानोले ब्यागमा राखी।
उसले त हात हाल्न रहेछ बाबुले। उता राखिद, भोलि खाने यो ल।
अबे सानो खोइ हजुर भनेको, हजुर भन न, नु गर्नु पर्दैन। Good night. ऊ दिदी गुड नाइट गरिसक्यो।
गुड नाइट कान्छु। ओइ ओइ ओइ, त्यसले त झाडु पो लिएर आयो। गुड नाइट कान्छु, गुड नाइट। हेर्न ओइहरूले त बढार्न ल्याए। फजेले अलरेडी बढारिसक्यो, फजेले बढारिसक्यो। पर्दैन पर्दैन के बदमास, त्यहाँ हिटर मात्रै बिगारेर तिमीलाई। हेर्न अझै न, ओइ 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 ओइ, हेर्नु त्यसले खोज्दैछु र जाँदा।
जरा।
Good night. खै बाई भनेको पानी बजेलाई।
बाई भन, बाई भन,
Good night, good night.
good night भन।
अबिलाई नि लैजा त, यो अबि अघिबाट यहाँ खेलेको खेलेछ।
जाऊ आऊ आऊ जाऊ नु भने आऊ जाऊ बाई।
जाऊ सानो नुगान जाऊ। उसलाई गयो ड्याडी त गयो भाइलाई लिएर, ऊ भाइलाई बोकेको फानेसँग सुत्ने आऊ आज।
भाइ खोल्ने होइन, यसरी हो,
ड्याडी पाएपछि फेरि यस्तो। ल जाऊ जाऊ सुत्न जाऊ।
यसरी यसरी होइन, खोल्ने होइन, यसरी।
ओ ल लडायो फेरि
फेरि
लडायो।
उठा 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 उठा।